त्यसको लागि चाहिँ तपाईँले एभिडेन्स राख्नुपर्छ। अनि बल्ल तपाईँहरूले चाहिँ वर्क राइट्स तपाईँको त्यो दिनबाट सुरु हुन्छ। सधैँभरि 48 आवर्स अफ फोर्टनाइट हो, डाइरेक्ट लिङ्क हुन्छ। उनीहरूले चाहिँ जसको पनि इन्फर्मेसन सामान्यतया हेर्न मिल्छ। स्टुडेन्ट भिजाको वर्क राइट्स बारेमा पहिला पनि हामीले धेरै भिडियोहरूमा चर्चा गरेका छौँ। स्टिल केही कन्फ्युजनहरू त्यहाँ देखेको कारणले मैले यो भिडियो लिएर आएको छु। स्टुडेन्ट भिजाहरूमा जुन कन्डिसन राखिदिएको हुन्छ, त्यो कन्डिसन चाहिँ प्राइमरी स्टुडेन्टको केसमा 8105 कन्डिसन हुन्छ। 8105 कन्डिसन भनेको के हो भने, यो 8105 कन्डिसन भनेको चाहिँ वर्कसँग रिलेटेड छ। अब काम कति गर्न पाउने स्टुडेन्टले भन्ने कुराहरूमा चाहिँ तपाईँ जुनसुकै लेभलको विद्यार्थी, डिप्लोमा, ब्याचलर, मास्टर्स लेभलसम्मको विद्यार्थी हो भने तपाईँले काम गर्न पाउने भनेको हरेक 2 विक्समा 48 आवर्स। त्यो पनि कसरी काउन्ट हुन्छ भन्ने कुरा चाहिँ मैले यसमा एउटा चाहिँ टेबल हामीले यो भिडियोमा राखेका छौँ। त्यो एउटा इक्जाम्पल त्यो डिपार्टमेन्टको वेबसाइटमा पनि छ, त्यो त्यस्तै खाले इक्जाम्पलहरू। त्यो इक्जाम्पल तपाईँले फलो गर्नुपर्ने हुन्छ। जुनसुकै टाइमबाट जुनसुकै टाइमसम्मको त्यो रोलिङ 14 डेज पिरियडले चाहिँ हुँदैन। मन्डेबाट स्टार्ट भएर 2 विक्सको ब्लकको चाहिँ कुरा हुन्छ। त्यो तपाईँलाई हामीले एउटा टेबल पनि यहाँ राखिदिन्छौँ भिडियोमा। दोस्रो, तपाईँले पढाइ चलिरहेको बेलामा चाहिँ फोर्टनाइटली 48 आवर्स र पढाइ अफ भएको बेलामा, बिदा भएको बेलामा, समर ब्रेकहरूमा, टर्म ब्रेकहरूमा अनलिमिटेड आवर्स काम गर्न पाइयो प्राइमरी एप्लिकेन्टको केसमा। मास्टर्स बाई रिसर्च अथवा पिएचडी केसमा प्राइमरी एप्लिकेन्टले पनि अनलिमिटेड our काम गर्न पायो। डिपेन्डेन्टको केसमा मास्टर्स अथवा त्योभन्दा माथि मास्टर्स, मास्टर्स बाई रिसर्च अथवा पिएचडीको डिपेन्डेन्टले 12 महिना फुल टाइम काम गर्न पायो। त्योभन्दा तलको स्टुडेन्ट डिपेन्डेन्टले सधैँभरि 48 आवर्स अफ फोर्टनाइटै हो। त्यसमा चाहिँ बिग कन्फ्युजन के छ भने हस्बेन्ड अथवा प्राइमरी एप्लिकेन्ट छ, फर इक्जाम्पल हस्बेन्डले चाहिँ मानौँ ब्याचलर डिग्री गर्नु भएको छ, वाइफ पनि यहाँ हुनुहुन्छ भने उहाँहरूको चाहिँ कतिपय केसमा मैले कस्तो कन्फ्युजन देखाएको छु भने अब हस्बेन्डको समर ब्रेक भयो, मैले पनि फुल टाइम काम गर्न पाउँछु हस्बेन्डको ब्रेक भएको बेला भन्ने बुझाइ हुन्छ। त्यो होइन। मास्टर्सभन्दा तलको केसमा, इभन ग्रेजुएट डिप्लोमाहरूको केसमा पनि यदि प्राइमरी एप्लिकेन्ट को ब्रेक छ भने त्यो प्राइमरी एप्लिकेन्टले चाहिँ अनलिमिटेड काम गर्न पायो, तर स्पाउसले चाहिँ स्टिल पाउँदैन। उसलाई सधैँभरि थ्रु आउट the year नै 48 आवर्स अफ फोर्टनाइटको रुल लागु हुन्छ। र अर्को रुल एउटा के छ भने तपाईँको पढाइ सुरु हुनुभन्दा अगाडि काम गर्न पाइँदैन। जस्तो तपाईँको 2 महिनापछि पढाइ सुरु हुन्छ, भिजा लाग्यो अनि अस्ट्रेलिया आउनुभयो, अनि तपाईँले चाहिँ अर्को हप्ताबाट कसैले चिनेको ठाउँमा काम पनि बोलायो अरे भने पनि तपाईँले मेन कोर्स जहिलेबाट तपाईँको जुन भनौँ न पढ्न जे कोर्स पढ्न आउनुभएको त्यो चाहिँ सुरु नभएसम्म पढाइभन्दा पहिला काम सुरु गर्न पाइएन। भनेपछि तपाईँले आउनुहुन्छ, आएर चाहिँ तपाईँले कलेजमा चाहिँ पढाइ सुरु गर्नुहुन्छ, अनि बल्ल तपाईँहरूले चाहिँ वर्क राइट्स तपाईँको त्यो दिनबाट सुरु हुन्छ। पढाइभन्दा पहिला काम सुरु गर्न चाहिँ पाइँदैन भन्ने कन्डिसन हुन्छ। अब काम भनेको के हो भन्ने, काममा चाहिँ के के काउन्ट हुन्छ भन्ने कुरामा पनि कहिले कन्फ्युजन हुन्छ। स्पेसली एभिएनको केसहरूमा कतिले चाहिँ एभिएनमा काम गरिरहनु भएको हुन्छ अनि यो चाहिँ कसरी थाहा हुन्छ भन्नुहुन्छ। अब एभिएनमा काम गर्न नपाइने भन्ने होइन, तर एभिएनमै काम गरे पनि त्यो 48 आवर्स अफ फोर्टनाइटको रुल चाहिँ लागु हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एभिडेन्स राख्नुपर्छ, कति घन्टा काम गरेको लगबुक राख्नुहोस् भन्छौँ हामी चाहिँ, होइन। यो दिन यति घन्टा काम गरेँ, यो दिन यति घन्टा काम गरेँ भनेर तपाईँले एभिएनै काम गरे पनि प्रोपरली लगबुक मेन्टेन गर्नुभएको छ। अझै सकिन्छ भने डिजिटल्ली टाइम स्ट्याम्प पनि हुने र पछि अल्टर गर्न नमिल्ने गरेर गर्नुभएको छ भने त्यो अझै स्ट्रङ एभिडेन्स भयो। कापीमा लेखेको त भोलि मैले इन्भेस्टिगेसन गरेपछि तपाईँले हातले खुरखुर भर्न पनि सक्नुहुन्छ, तर डिजिटल्ली तपाईँले एभ्री डे जुन टाइममा भर्नुभयो त्यो टाइमको चाहिँ डेट टाइम सही रहेछ भने त्यो चाहिँ फ्युचरमा गएर एडिट गर्न नमिल्ने गरेर चाहिँ टाइम लग राख्दैन भएको छ भने त्यो एभिडेन्स चाहिँ अझै स्ट्रङ हुन्छ एभिएनको केसमा। अब इन्टर्नसिपको पिरियड पनि त्यो 48 आवर्समा काउन्ट हुने भयो। नन पेड जबै छ भने पनि त्यो काउन्ट हुन्छ। भोलिन्टियर काम पनि कतिपय केसहरूमा चाहिँ काउन्टै हुन्छ, तर कतिपय चाहिँ कलेजकै पार्ट, कोर्सकै पार्ट हो। तपाईँ कुकरी पढाउनु भएको छ र कलेजमा चाहिँ 3 घन्टा दिउँसो किचनमा काम गरायो भने त्यो चाहिँ तपाईँको काम भएन, त्यो चाहिँ कोर्सकै कम्पोनेन्ट भयो। अब कोर्स ब्रेकहरूको केसमा चाहिँ मैले अघि भने अनलिमिटेड टाइम प्राइमेरी एप्लिकेन्टले काम गर्न पायो। सेकेन्डरी एप्लिकेन्टलाई चाहिँ कोर्सको यो टर्म ब्रेकहरूले केही नै फरक पर्दैन। मास्टर्सभन्दा मुनिको हो भने कोर्सको चाहिँ यो टर्म ब्रेकहरू भए पनि नभए पनि सधैँ 48 घन्टा पर फोर्टनाइट हो। मास्टर्स अथवा त्योभन्दा माथिको हो भनेदेखि सधैँभरि फुल टाइम हो। भनेपछि प्राइमेरी एप्लिकेन्टको टर्म ब्रेक छ र छैनमा स्पाउसलाई केही पनि फरक परेन यो वर्क रेस्ट्रिक्सनको कुरामा चाहिँ। अनि कतिपयले के सोधिरहनु भएको हुन्छ भन्दाखेरि यही कुरामा चाहिँ वर्क राइट्स मसँग 48 आवर्स मात्रै हो, तर मैले कतिपय कामहरू चाहिँ क्यासमै गरिरहेका हुन्छु, यो चाहिँ रेकर्डमा हुँदैन भन्ने हुन्छ। अब त्यो चाहिँ हामीहरूले त्यो पनि इमिग्रेसनको जानकारीमा हुन्छ नै भनेर तपाईँले असुम गर्नुपर्छ भन्छु। किन भन्दाखेरि तपाईँले इम्प्लोयरले क्यासमै पे गरेको छ भने पनि भोलि त्यो इम्प्लोयर अथवा तपाईँको इम्प्लोइमेन्टको त्यो जुन प्लेस अफ चाहिँ इम्प्लोइमेन्ट छ त्यहाँ चाहिँ कुनै हिसाबले अनुसन्धान भयो भनेदेखि त्यो रेकर्डले पनि तपाईँले बढी घन्टा काम गर्यो भनेर चाहिँ भिजा क्यान्सल भएको केसहरू हामी कहाँ यता कता आइपुगिरहेका हुन्छन्। काममा चाहिँ डिपार्टमेन्टको अफिसरहरूले भिजिट गर्यो, त्यो बेलामा चाहिँ तपाईँले काम गरिरहनु भएको थियो अनि त्यहाँ इन्क्वायरी गर्दाखेरिमा चाहिँ बढी घन्टा काम गर्यो भनेर चाहिँ भिजा अब क्यान्सल गर्नको लागि चाहिँ एनओआइसिसी लेटर भन्छौँ हामी। अब हामी तिम्रो भिजा क्यान्सल गर्छौँ भन्ने हाम्रो इन्टेन्सन छ भन्ने लेटर चाहिँ विद्यार्थीलाई दिएर यहाँ आइपुगेका केसहरू पनि हामीले चाहिँ भेट्छौँ। त्यसैले क्यासमा काम गरेको काहीँ रेकर्ड हुँदैन, त्यसले केही फरक पर्दैन भन्ने पनि होइन, त्यसमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ।